सभामुख महोदय मार्फत मन्त्रीज्यूलाई मेरो प्रश्न, देशमा महिलाहरूमा क्यान्सरको कारणले मृत्यु हुने दोस्रो प्रमुख कारण चाहिँ स्तन क्यान्सर हो। पाठेघरको मुख क्यान्सरको लागि प्रिभेन्सन सुरु गर्नुभएको छ, thank you so much for that. तर स्तन क्यान्सरको प्रिभेन्सनको लागि अर्ली आइडेन्टिफिकेसन र ट्रिटमेन्टको लागि यो चाहिँ अर्ली आइडेन्टिफिकेसन भयो भने, समयमा पहिचान भयो भने निर्क्योल गर्न सकिन्छ, कम्प्लिटली ट्रिट गर्न सकिने क्यान्सर हो। यद्यपि दोस्रो प्रमुख कारणको रूपमा नेपालमा रहिरहेको छ। अहिले यो वर्षको आर्थिक वर्षमा बजेट पनि छुट्याइएको थियो, स्तन क्यान्सरको परीक्षणलाई निःशुल्क रूपमा विभिन्न ठाउँमा कार्यक्रम सञ्चालन गरिन्छ भनेर। त्यो छुट्याइएको बजेट के गरियो, कहाँ कहाँ सञ्चालन भयो, 7वटा प्रदेशमा कहाँ कहाँ म्यामोग्राम इन्स्टल भयो भनेर म सोध्न चाहन्छु र यसको लागि के तयारी गरिरहेको छ स्वास्थ्य मन्त्रालयले? अर्को कुरा भर्खरै उठ्यो पनि, रेजिडेन्ट डक्टर्सहरूको पिजी पढिरहेका डक्टरहरूले सरकारीमा पढ्ने र निजी मेडिकल कलेजमा पढ्ने एउटै हो, ड्युटी एउटै गर्ने हो। उहाँहरूले 72 घन्टासम्म ड्युटी गर्नुहुन्छ। यो न्यायोचित भएन, यसलाई न्यायोचित बनाइ।